ठुला माछा पक्राउ पर्छन् भन्ने कुरामा म ढुक्क छु। गृहमन्त्रीलाई मेरो साथ छ। अब ठुलो माछा पौडिनु पर्यो, अहिले रवि लामिछानेजीको विरोध गर्नुपर्ने म केही कारण देख्दिनँ।
जस्तो काङ्ग्रेसले त राजीनामा मागिरहेछ फेरि।
यो कुरै नगर्नुहुन्न। अगुल्टोले हानेको बिरालो बिजुली देखा तर्सिन्छ भने जस्तै अब उनीहरू कामै विरोध गर्ने हो।
तपाईँ
सुनकाण्डका मुख्य मान्छे पक्राउ गर्ने, तलका भुरा माछा नपक्राउ गर्ने, ठुलै माछा पक्राउ गर्ने। म ठुला माछा नामै भनिसकेँ, अहिलेको अर्थमन्त्री, पूर्व उपराष्ट्रपति, छोराहरू पक्राउ गरेर केही हुँदैन।
महरा पनि भन्ने कुरा छ नि त, महराको त नामै आयो आज कारवाही गर्नु भनेर।
अब महरा पनि आयो, महरा पनि आयो होइन भनेपछि उहाँहरू तिनजना पक्राउ पर्नुहुन्छ होला भन्ने भयो।
विनोद चौधरीलाई समाउने हिम्मत होला रवि लामिछानेमा, गृहमन्त्रीमा?
रवि लामिछानेले समाउने हो र पुलिसले समाउने? गृहमन्त्रीलाई सबै अधिकार हुन्छ नि। गृहमन्त्रीले चाहे प्रधानमन्त्रीलाई पनि सोध्ने अधिकार हुन्छ, त्यो कानुनले दिएको छ। काम गर्नका लागि तपाईँको के जादुको छडी हो र भने एक दिनमै हुने, केही महिना काम गर्न दिउँ न आरामसँग। बालुवाटारमा माधव नेपालजी र स्वयं बाबुराम भट्टराई नै दोषी हुन् भनेर गृहमन्त्रीले हामीले अस्ति एउटै टेबलमा बसेर उठाएको, उहाँ दुईजनालाई पक्राउ गर्नु छ। 32 सिटे देशको प्रधानमन्त्री, 90 सिटे बाहिर टिक ड्यान्स गरिरहेछ। काण्डमा चाहिँ पहिलाको जस्तै सामान्य मान्छे पक्राउ पर्छन् जस्तो मलाई लाग्दैन। ठुला माछा पक्राउ पर्छन् भन्ने कुरामा म ढुक्क छु। गृहमन्त्रीलाई मेरो साथ छ,
समर्थन छ।
जस्तो के के कुरामा साथ छ तपाईँको भन्नुहोस् त?
समर्थन छ। अब ठुलो माछा पौडिनु पर्यो, अहिले रवि लामिछानेजीको विरोध गर्नुपर्ने म केही कारण देख्दिनँ।
जस्तो काङ्ग्रेसले त राजीनामा मागिरहेछ फेरि।
यो कुरै नगर्नुहुन्न। अब के भनेपछि के भन्छ, अगुल्टो देखेको बिरालो, अगुल्टोले हानेको बिरालो बिजुली देखा तर्सिन्छ भने जस्तै अब उनीहरू कामै विरोध गर्ने हो।
तपाईँको पार्टीकै सांसद हिजो दीपक सिंहले पनि के भन्नुभयो भने हाम्रो चाहिँ गृहमन्त्रीजीको लागि चाहिँ समर्थन छ, किनभने काम गर्न खोजिरहनु भएको छ, तत्काल राजीनामा माग्नुपर्ने अवस्था छैन, छानबिन भने उहाँलाई हुनुपर्ने छानबिन भएको भइरहेछ, यदि गलत रहेछन् भने उनको पद गइहाल्छ पनि भनिरहनु भएको थियो।
हामी गर्दैनौँ,
यही हो तपाईँको पनि।
हाम्रो के छ भने गृहमन्त्रीले जस्तै अहिले काम गर्नुपर्ने धेरै छ। जस्तो हामी आज मात्र होइन नि त गृहमन्त्रीसँग सहकार्य, हिजो हामी सडकमा हुँदाखेरि पनि त हो, उहाँ टेलिभिजनमा हुनुहुन्थ्यो, हामी सडकमा थियौँ। तर हाम्रो त्यतिखेर माग के थियो, निर्मला हत्याकाण्डपछि बलात्कारीहरूलाई कारवाही गर्ने। अहिले गृहमन्त्रीज्यू कारवाही गर्ने पोतमा हुनुहुन्छ। अर्को सुनकाण्डका मुख्य मान्छे पक्राउ गर्ने, तलका भुरा माछा नपक्राउ गर्ने, ठुलै माछा पक्राउ गर्ने। म ठुला माछा नामै भनिसकेँ, अहिलेको अर्थमन्त्री, पूर्व उपराष्ट्रपति, छोराहरू पक्राउ गरेर केही हुँदैन।
महरा पनि भन्ने कुरा छ नि त, महराको त नामै आयो आज कारवाही गर्नु भनेर,
अब महरा पनि आयो, महरा पनि आयो होइन भनेपछि उहाँहरू तिनजना पक्राउ पर्नुहुन्छ होला भन्ने भयो। अनि अर्को एउटा पुलिसको सिपाही डिएसपी भनेको त सामान्य कुरा हो कि, मुख्य भनेको चाहिँ नेताहरू हो क्या।
भनेपछि गृहमन्त्रीको काम हेरेर तपाईँले समर्थन अथवा विरोध गर्ने भन्ने रह्यो होइन?
विरोध गर्नुपर्ने कारण अहिले केही पनि छैन। काम गर्नका लागि तपाईँको के जादुको छडी हो र भने एक दिनमै हुने, केही महिना काम गर्न दिउँ न आरामसँग। अनि अर्को एउटा विषयवस्तु के छ भने अब ओम्नी काण्ड छ, बालुवाटारमा माधव नेपालजी र स्वयं बाबुराम भट्टराई नै दोषी हुन् भनेर गृहमन्त्रीले हामीले अस्ति एउटै टेबलमा बसेर उठाएको, उहाँ दुईजनालाई पक्राउ गर्नु छ, पूर्व उपराष्ट्रपतिलाई पक्राउ गर्नु छ, अनि होइन पूर्व सभामुखलाई पक्राउ गर्नु छ। बाँसबारी छाला उद्योगमा अब तत्कालीन त्यतिखेर भन्नुभएको थियो उहाँहरूलाई पनि छ।
आजै नाम आइसक्यो फेरि।
अनि त्यसपछि अरू कुरा के छ भने यहाँ धेरै ठुला ओम्नी काण्ड छन्, यानसेल काण्ड छन्।
आज मात्रै उहाँले सीआईबी प्रमुखलाई आफ्नो कार्यकक्षमा बोलाएर विनोद चौधरीलाई तत्काल नियन्त्रणमा लिएर अनुसन्धान गर्नुभयो भन्नुभएको छ। विनोद चौधरीलाई समाउने हिम्मत होला रवि लामिछानेमा, गृहमन्त्रीमा?
कस्तो कुरा, गृहमन्त्रीलाई सबै अधिकार हुन्छ नि। गृहमन्त्रीले चाहे प्रधानमन्त्रीलाई पनि सोध्ने अधिकार हुन्छ, त्यो कानुनले दिएको छ।
होइन, समाउन सक्नु होला विनोद चौधरीलाई?
ल किन रवि लामिछानेले समाउने हो र पुलिसले समाउने हो?
माननीयज्यू, पहिलाको गठबन्धन,
उहाँलाई आदेश दिने हो नि होइन र?
पहिलाको गठबन्धन,
कार्यान्वयन होला उहाँको आदेश?
कार्यान्वयन हुनु पर्यो। गृहमन्त्रीको आदेश कार्यान्वयन भएन भने त प्रहरीको आइजिपीलाई निलम्बन गर्ने नि, सिधा कुरो।
माननीयज्यू, पहिलाको गठबन्धन चाहिँ टिकट्यास टिकट्यास भन्नुहुन्थ्यो, यो गठबन्धन चाहिँ कस्तो लागिरहेको छ?
अब यो फाइदा पनि छ, कहिले घाटा पनि छ। यो संसदीय व्यवस्थाको सबभन्दा नराम्रो कुरा के हो भने संसदीय व्यवस्थाको सबभन्दा नराम्रो कुरा के हो भने जनताको मतको कदर हुँदैन संसदीय व्यवस्थामा। किनभने 32 सिटे देशको प्रधानमन्त्री, 90 सिटे बाहिर टिक ड्यान्स गरिरहेछ। धन्यवाद। यो भगवान गौतम बुद्धको देश हो, उहाँको आराधना र पवित्र भूमि। आज यही भन्न डराइरहेका छन्। अब तपाईँलाई भन्दाखेरि अचम्म लाग्ला, चुनावमा जान्छन् नेपालका 81% हिन्दूहरूले संसदमा गएर हिन्दू राष्ट्र मास्नेलाई भोट हाल्छन्, अनि आएर फेरि पुराणमा पनि सहभागी हुन्छन्, मन्दिरमा पनि पूजा गर्छन्। जहाँ निर्णय गर्ने ठाउँमा तपाईँले हिन्दू राष्ट्रको पक्षमा गर्नेलाई मान्छेले पठाउनुहोस्। आज भन्नुहोस् त, हामीलाई यो भनिरहँदाखेरि के भन्छन्, धर्ममा राजनीति गर्ने भन्छन्। हामीले गरे हो, हुँदा खाँदाको हिन्दू राष्ट्र राजनीति गरेर यिनलाई मिल्काइदिया होइन। मेरो धर्म के हो? संसदमा आएका कानुन नीति नियम यो देशको धर्म संस्कारका विरुद्धमा छन् भने मैले खबरदारी गर्ने र त्यसलाई रोक्ने जिम्मा मेरो हो। मेरो धर्म यही हो, मेरो कर्म पनि यही हो, मैले त्यो गर्दिनँ। अब गुरुजी जस्तो प्रवचन गर्ने त मेरो न ज्ञान छ न क्षमता छ।
गुरुजीले प्रवचन गर्नुहुन्छ, तारादाईको धर्म के हो? तारादाईको धर्म भनेको समाजसेवा गर्ने हो। अब उस्तै आवश्यक पर्यो कहीँ पऱ्यो भने उहाँको व्यवसायमा इमान्दारका साथ काम गर्ने, यही हो धर्म। हामीले हरेक धर्म, जस्तै अर्को एउटा कुरा आयो, लुम्बिनी भनेको हाम्रो के हो? भगवान गौतम बुद्धको आराधना केन्द्र, उहाँको जन्मस्थल लुम्बिनी। अहिले आयाभन्दा अगाडिको संस्कृति मन्त्रीले 99 वर्षका लागि श्रीमान प्रधानमन्त्रीज्यूका घरबेटीका छोरा शारदा अधिकारीज्यूका छोरालाई 99 वर्षको लागि बेचिदिनु भयो। अनि त्यो समितिमा छलफल आयो। म लेखा समितिको सदस्य पनि थिइनँ, तर लेखा समितिको सभापतिले खुसुक्क म्यासेज गर्नुभयो मलाई, ज्ञानेन्द्र यहाँ आउनु पर्यो आज भन्नु मान्यज्यू। म गएँ, सब फाइल पल्टाएर संस्कृति मन्त्री ल्याकार लामा उपाध्यक्षज्यूका अगाडि यो 99 वर्षका लागि तपाईँले के आधारमा बेच्नुभयो यसको जवाब चाहिन्छ भनेर हामी सबैले जवाब माग्यौँ। त्यही सार्वजनिक लेखा समितिले यो लुम्बिनीको खरिद बिक्री गर्ने कुरा रोक भनेर आदेश दियो। त्यही आदेश तपाईँको कार्यान्वयन भएर भोलिपल्ट दिन मन्त्री र ल्याकार लामाले 99 वर्षसम्म लुम्बिनीको रामगरामलाई बेच्ने सपना तुवाइयो। त्यही हो मेरो कर्म, त्यही हो मेरो धर्म। मैले त्यो बचाएको, हामीहरूले बचाएको छौँ। अब मन्त्रीहरूको यो चर्चिकला हेर्नुहोस् त, संस्कृति मन्त्री भनेको छ नेपाली कपडा लाउँदैन। संस्कृति मन्त्री नेपाली कपडा लाउनुपर्छ भन्ने छैन। राई हो भने राईको कपडा लाउँदा हुन्छ, लिम्बू हो भने लिम्बूको लाउँदा हुन्छ, मधेस जनता तराईको मान्छे दाजुभाइ हो भने तराईको पोसाक लाउँदा हुन्छ, मिथिलाको मान्छे भने मिथिलाको लगाए हुन्छ, तामाङ भए तामाङ लगाए हुन्छ। हाम्रो नेपालका विभिन्न वेशभूषा भाषा छन्। मन्त्री जस्तो मान्छेले नेपालको पोसाक नलगाउने, प्रधानमन्त्री जस्तो मान्छेले शपथ खाँदाखेरि भगवानको नाममा शपथ नखाने, गीतामा नछुने। आज यदि तपाईँको कुरा गर्ने हो भने के बेलायती भन्दा हामी अगाडि छौँ? खै त हामी बेलायतमा अहिले आइज भन्यो भने त्यहाँ लाइन लाएर कुद्छौँ होइन। बेलायतमा फ्रीमा लिने भन्नुहोस् त कोही नेपालीलाई, अहिले यहीँ तपाईँ भएका यतिहरू भागाभाग हुन्छ। तर त्यो बेलायत भन्ने देशमा पनि शपथ खाँदाखेरि त्यहाँ यदि इसाई छ भने बाइबलमा हात राखेर भगवानको नाममा शपथ खान्छ, यदि हिन्दू छ भने गीतामा राखेर खान्छ। अहिले बेलायतको प्रधानमन्त्री ऋषि सुनक हिन्दू हुनुहुन्छ, उहाँले गीतामा हात राखेर शपथ खाएर देशको प्रधानमन्त्रीको नाममा शपथ खानुभयो। तर हाम्रो देशका हिन्दू बाहुनका छोराहरू, त्यो पनि प्रधानमन्त्री बाहुनको छोरा हुनुहुन्छ, ओम भूर भूर स्वाहा गर्ने बाहुनको छोरा, यो देशको धर्म मास्ने पनि तिनै बाहुन हुन्। मलाई अहिले पनि दुःख नमान्नु होला, टिका लाउनेलाई नै यो देश मास्या, धर्म मास्या। र को मतवालीको छोराले मासुलाई भन्नुहोस् त? प्रचण्ड बाहुनै, बाबुराम भट्टराई बाहुनै, माधव नेपाल बाहुनै, गिरिजाप्रसाद कोइराला बाहुनै हुँदा हुँदा त्यसपछि दोस्रो नेता संविधान लेख्ने सुशील कोइराला बाहुनै, माधव नेपाल बाहुनै, यी सबै बाहुनका छोराले मास्या होइन। अहिले पनि उनका बाबुआमालाई घर हेर्ने हो भने पूजापाठ गर्नुहुन्छ, अहिले पनि उनका श्रीमतीहरू गयो भने मन्दिरै जानुहुन्छ। अनि धर्म लाग्छ, हुँदा खाँदाको धर्म मास्ने, आज कर्म मास्ने। तर आज बेलायतमा अमेरिकामा तपाईँको के छ, आफ्नो धर्मलाई संस्कारलाई बचाए भने पछाडि पो हुन्छ। तर हाम्रो देशमा विडम्बना के छ भने धर्म मान्नुहुन्न, धर्म अफिमो भन्ने मान्छेहरू राजनीतिमा देशको प्रधानमन्त्री हुनु भएको छ। टाढा जानु पर्दैन। हाम्रो धर्मको कथावाचक हाम्रो पोखरेल हुनुहुन्थ्यो, उहाँको घाँटी रेट्ने मान्छे आज देशको प्रधानमन्त्री भएर बस्नु भएको छ। मन्दिरको घन्टा भत्काउने, मन्दिरका पुजारीलाई मान्ने मान्छे आज देशको प्रधानमन्त्रीको कुर्सीमा हुनुहुन्छ। टाढा त छोड्नुहोस्, अहिलेको संस्कृति मन्त्री हिजो मन्दिरमा बम हान्नुहुन्थ्यो, अहिले जो संस्कृति मन्त्री भन्ने भइराख्नु भएको छ। अनि संस्कार जोगिन्छ, अनि परम्परा जोगिन्छ। अहिले पनि हेर्नुहोस्, यस्तो किसिमको परम्परालाई रोक्नुपर्छ। संस्कृति मन्त्रीले संस्कारको काम गरिदिनु पर्यो। मिटर ब्याज पीडितले त काठमाडौँ ढपक्क घेरिहाले। अब घेरेपछि के भयो भने अब मिटर ब्याज पीडितले काठमाडौँ घेरिसके, काठमाडौँ घेरिसकेपछि अब मिटर ब्याज पीडितहरूलाई न्याय दिनुपर्छ भन्ने भयो। न्याय दिनुपर्छ भन्दै गर्दाखेरि गृहमन्त्रीले आएर संसदमा के भन्नुभयो भने न्याय त म दिन्थेँ तर कानुन भएन भन्नुभयो। त्यसो भने हामीले त्यतिखेर को प्रतिपक्ष को सरकार पक्ष सब कुरालाई त्यागेर संसदमा भएका 275 जना सांसदहरूले मिटर ब्याज पीडितलाई न्याय दिनुपर्छ भनेर रातारात तपाईँको कानुन बनाएर संसदमा लगेर 100% सांसदहरूले बहुमतका साथ मिटर ब्याज पीडितको कानुन पारित गर्यौँ। त्यो कानुन पारित गरेपछि त अब गृह मन्त्रालयले त्यसलाई के गर्ने हो? कानुनलाई लागू गरेर मिटर ब्याज पीडितलाई न्याय दिने हो नि त, उहाँको धर्म त्यही हो नि त। तर के गर्न थाल्नुभयो? फुर्टी बोकेर कुद्न थाल्नुभयो। टक्क फुर्टी खुवाइहाल्ने, क्यामेरा खिचिहाल्ने, मिडियामा बोलिहाल्ने, गृहमन्त्री जस्तो मान्छे धम्की दिइहाल्ने।
हामीले त्यतिखेरै भनेका थियौँ अब गृहमन्त्रीको नाम परिवर्तन गरेर फुर्टी मन्त्री राखौँ। तर के भयो त्यसको दुःख लाग्दो कुरा, एक वर्ष नपुग्दै मिटर ब्याज पीडितहरू फेरि काठमाडौँ आउनुपर्ने अवस्था आयो। त्यो भएको हुनाले मैले भनेको मन्त्रीज्यूहरूले पनि मेरो त अब काम संसदमा के छ भने गर्न हुने काम गर्न नहुने काम छुट्याइदिनु पर्यो। हजुर, छुट्याइदिएपछि सजिलो होला। अब हेर्नुहोस् त, पशुपतिको यहाँको मुख्य मान्छेमा गैर हिन्दूलाई नियुक्ति गर्नुभयो, जो सर्वोच्च अदालतले ठहर गरेर निकाली पनि सक्यो। पशुपतिमा त्यो लुम्बिनीमा 99 वर्षका लागि आफ्नो घरबेटीको छोरालाई बेच्न खोज्नुभयो संस्कृति मन्त्रीले, आफ्नो अध्यक्षको घरबेटीको छोरालाई। अझ लुम्बिनीमा भगवान गौतम बुद्धको सिद्धान्त के हो भन्नुहोस् त, कसैले मलाई भन्न सक्छ? गौतम बुद्धको सिद्धान्त के हो? गौतम बुद्धले अहिंसा भन्नुभयो। अहिंसा, हिंसा गर्नु हुँदैन, मान्छे मार्नु हुँदैन भने होइन गौतम बुद्धले। तर अहिले लुम्बिनीको उपाध्यक्ष जो हुनुहुन्छ उहाँ पेस्तोल काण्डमा पक्राउ पर्नु भएको, मान्छे मार्नका लागि पेस्तोल बोकेर हिँड्नु भएको छ। अब तिनलाई तपाईँको पशु के गर्नु लुम्बिनीको जिम्मा लगाएर छोडिदिएको छ। अनि भगवान गौतम बुद्धको अपमान भएन? अब त्यतातिर त्यो रोक्नुपर्ने, त्यो रोक्नुपर्ने। अब अहिले एयरपोर्टमा जानुहोस् त, चारवटा प्लेन तपाईँले देख्नुहुन्छ एयरपोर्ट, राता प्लेन छन्। ती प्लेन के गरे, यी नेताहरूले भ्रष्टाचार गर्नका लागि चाइनाबाट किनेर ल्याए। अहिले त्यो प्लेन उड्दा पनि उड्दैनन्, थन्किएर बसेका छन्। अनि तिनी प्लेनहरू बेच्नु पर्यो भनेको अस्ति कवाडीको दाममा पनि बिक्री भएन। अनि संस्कृति मन्त्रीको काम के हो? पशुपतिमा हिन्दूहरूलाई नियुक्ति गर्ने हो, लुम्बिनीमा तपाईँको अहिंसावादीलाई नियुक्ति गर्ने हो, अनि पर एयरपोर्टमा थन्किएका चारवटा प्लेन भ्रष्टाचारी गर्ने नेतालाई पक्राउ गरेर जेल हाल्ने हो कि आफ्नो अफिसमा भएको कर्मचारीलाई प्रपर्टी बस भिडियो खिच म पोछा लाउँछु भनेर भिडियो बनाउने हो? ल भन्नुहोस्, मन्त्रीको काम के हो? त्यही भएर अहिलेको संसदमा अब हामीले सोचेका छौँ मन्त्रीले गर्न हुने काम गर्न नहुने काम भनेर एउटा पम्पलेट बनाएर झुन्ड्याउनु पर्ने अवस्था आइसक्यो। गाडी हुने मान्छेहरू चाहिँ आफ्नो गाडीमा आफै गएर अस्पताल गएका थिए। गाडी नहुने मान्छेलाई के थियो भने कसैले पनि गाडी थिएन, एम्बुलेन्स पुग्दै पुगेको थिएन। अनि हामीले के नेतृत्व गऱ्यौँ भने कोही पनि काठमाडौँमा बिरामी हुन्छ भने हामीले एम्बुलेन्स निःशुल्क गर्ने भन्यौँ। त्यतिखेर झन्डै 33वटा जति लाग्छ मलाई, कति थियो 27, सुरुमा 7-8वटा गरेका थियौँ, पछि अन्तिमसम्म पुग्दासम्म हाम्रो 33 जति पुगेको थियो। 33वटा एम्बुलेन्स काठमाडौँमा निःशुल्क कुदायौँ, आफै कुद्यौँ। आज पनि याद छ, निखिल उप्रेती दाइले गाडी चलाउनुहुन्थ्यो। म कोरोनामा बिरामी भएका त्यो मान्छेहरू श्रीमानले श्रीमतीलाई छुने अवस्था थिएन, अनि हामी त्यो गाडीमा हाल्थ्यौँ अनि ल्याएर उपचार गर्थ्यौँ। क्वारेन्टाइनहरू बनाएको थियो, त्यहाँ राख्थ्यौँ। त्यसरी देश दौडाका रूपमा हामीले काम गऱ्यौँ। काम गर्दै गइसके पछाडि त्यसपछि अब त्यतिले मात्र भएन, एम्बुलेन्सले मात्र भएन, अब ठाउँ ठाउँमा अक्सिजनको कमी भयो। अक्सिजनको कमी हुँदाखेरि अब हामीले अक्सिजन सिलिन्डर नेपाल सरकारले चाइनाबाट 10,000 सिलिन्डर ल्याएको थियो। अनि विभिन्न व्यवसायका मान्छेहरूले सिलिन्डरहरू हुन्छ भनेर तारा दाई, म त्यो दिन तारा दाईलाई चिनेको मैले कलङ्कीका प्रत्येक गल्लीभित्र छिरेर, कालीमाटीमा छिरेर, घर घरमा गएर हात जोड्दै नमस्कार गर्दै अक्सिजन सिलिन्डरहरू ल्याउँदै अनि हामीले भरेर ल्यायौँ। अनि अक्सिजन सिलिन्डर ल्याउँदै गर्दा अक्सिजन उत्पादन गर्ने मेसिनहरू भएनन्। अनि मेसिनहरू नभइसकेपछि डाक्टर साहबसँग एकजना हाम्रो अर्को साथी के अरे हाम्रो डाक्टर शिशिर जीसी इन्जिनियर हुनुहुन्छ, अनि शिशिर जीसी सम्पर्कमा आएर के गर्नुभयो भने हामीले अक्सिजन उत्पादन पनि गर्न सुरु गर्ने। शिशिरजी किनभने इन्जिनियर हुनुहुन्थ्यो त्यही क्षेत्रको, अनि उहाँले सबै जहाँ जहाँ अक्सिजन तपाईँको त्यो उत्पादन गर्ने फ्याक्ट्रीहरूका मेसिनहरू बिग्रेका छन् उहाँ जाँदै बनाउँदै जाँदै बनाउँदै अनि देशभरि अनि यहाँ त अक्सिजन सिलिन्डर दियौँ, तर दूर दराजमा अक्सिजन सिलिन्डर बोक्ने अवस्था थिएन। अनि त्यसपछि बोधिसत्व बिहार र हामी मिलेर अनि हामीले के गर्यौँ भने झन्डै 10 देखि 12 करोडको हामीले त्यतिखेर तपाईँको अक्सिजन कन्सन्ट्रेसन मेसिन भन्छ, यो डाक्टर साहबलाई ज्यादा थाहा छ, मभन्दा बढी उहाँलाई थाहा छ यो कुरा। त्यो मेसिनहरू पूर्वको तपाईँको इलामदेखि पश्चिमको तपाईँको हामीले दार्चुलासम्म पुर्यायौँ। त्यही पुर्याउँदाखेरि सुर्खेतमा मलाई आक्रमण भयो। अनि त्यसरी हामीले गरेर देशभरिका दाजुभाइलाई जति सकिन्छ, कति सक्यौँ कति सकेनौँ, तर आज खुसी लाग्छ। अस्ति म तपाईँको गुल्मी गएको थिएँ, त्यतिखेर हामीले दिएका मेसिनहरू आज पनि काम गरिरहेका छन्। आज त्यसरी जनताहरूलाई बचाउने काम हामीले जति सक्छौँ त्यति गर्ने। अब अहिले संसदमा सांसद भयो, जनताले पत्याए, दाजुभाइलाई चुनाव लड्न गएको। अब म त हेर्नुहोस् ढुङ्गा हानेर पनि आएको होइन, म टायर बालेर पनि आएको होइन, अब म मान्छे मारेर आएको पनि होइन। सिधा कुरा छ कि म समाजसेवा गरेर राजनीतिमा आएको, जनताले समाजसेवालाई पत्याउनु भयो र अहिले बहुमतका साथ हामीहरूलाई जिताउनु।
अब मेरो काम के हो भने मेरो धर्मको कुरा गरे आएँ, आज धर्मसभा भए हुनाले मेरो काम, म त मेयर होइन, मसँग त कार्यकारी अधिकार छैन, बजेट त कति हुन्छ, वडा सदस्यको भन्दा कम बजेट हामीलाई हुन्छ। अब मेरो काम के हो भने संसदमा आएका कानुनहरू, नियमहरू, नीतिहरूलाई पढेर देश र जनताको हितमा लागू हुने गरेर संशोधन गर्नु। यदि अहिले पनि अस्ति संसदमा एउटा कुरा के आयो, टिआरसी भन्ने विधेयक आयो। हेर्नुहोस् के गरेछन् भने यिनीहरू काङ्ग्रेस र माओवादी दुइटै सरकारमा मिलेका थिए, अहिले त छुट्याएका छन्, आनन्द भएको छ होइन, उनीहरू यस्तै टाँसेर बसेका थिए। अनि त्यो टिआरसी भन्नेमा के छ भने युद्धकालमा, जस्तै युद्धकालमा आज पनि अनसनमा बस्नु भएको छ गङ्गामाया अधिकारी, उहाँको छोरालाई चितवनमा गोली हानेर मारियो। उहाँको छोरा न आर्मी थियो, न पुलिस थिए, न कोही सुराके थिए, एउटा सर्वसाधारणलाई गोली हानेर मारिदिए। उहाँको श्रीमान अनसनमै मर्नुभयो, आज पनि लास्ट टिचिङमा छ। उहाँको श्रीमती अहिले पनि गङ्गामाया अधिकारी आफ्नो जीवनको अन्तिमतिर हुनुहुन्छ, अनसन बसिराख्नु भएको छ आज पनि। उहाँको श्रीमान मरेको 5-6 वर्षभन्दा बढी भइसक्यो, आज पनि उहाँको लास्ट टिचिङमा छ। न्यायको भिख अहिले पनि मागिराख्नु भएको छ। त्यस्तो उहाँको छोरालाई मार्ने, उहाँको श्रीमानलाई अनसनमै मार्ने मान्छेलाई पक्राउ गर्ने कि नगर्ने, अहिलेको गृहमन्त्रीले पक्राउ गर्ने, जेल हाल्ने, हामी त्यसका लागि रवि लामिछानेलाई समर्थन गरिरहेका छौँ। अब यो उनीहरूले के गरे भने अब यो कानुनै परिवर्तन गर्नुपर्छ भनेर के गरिदिए, एउटा टिआरसी भन्ने विधेयक ल्याए संसदमा। अब दुईटा कुरा, तत्कालीन नेपाली सेनाले, सरकारवादी सेनाले काभ्रेको पाँचखाल, सायद दाइलाई थाहा छ मलाई भन्दा बढी दाइलाई, पाँचखालमा मैना सुनुवारलाई हत्या गरेको थियो नेपाली सेनाले। पाँचखालमा मैना सुनुवारलाई हत्या गरेको अपराधीलाई पनि छोड्ने, गङ्गामाया अधिकारीको छोरालाई मारेको मान्छेलाई पनि छोड्ने, चितवनको बाँदरमुडेमा दिउँसै बम पट्काएर मान्छे मार्ने मान्छेलाई पनि छोड्ने भनेर एउटा कानुन ल्याए, त्यसको नाम हो टिआरसी। त्यो विधेयक ल्यायो संसदमा। संसदमा विधेयक ल्याएपछि तिनीहरूले चाहिँ के कुरा बिर्सेछन् भने अहिलेको संसदमा नयाँ अनुहार छ भन्ने कुरा बिर्सेछन्। सेटिङ गराएर मिलाउँला भन्ठानेको थिए। हामी संसदमा गयौँ, पढ्यौँ, त्यो टिआरसी विधेयकलाई संसदमा दर्ता गर्नु हुँदैन भनेर विरोध गऱ्यौँ र समितिमा पठायौँ। यदि त्यो पास भइदिएको भए अहिले अपराधीहरू छुटिसक्थे, त्यतिखेर हामीले नरोकेको भइदिया भए अहिले त्यो पास हुन्थ्यो। अहिले हामीले रोकेर त्यो अहिले समितिमा छलफल हुँदैछ, तर कता कता सुन्छु अहिले केही नयाँ आएका साथीहरूले त्यसलाई चाहिँ सहमति गर्ने भन्नुभएको छ अरे। यदि त्यो सहमतिमा आयो भने म ज्ञानेन्द्र शाही टिआरसीका विरुद्धमा संसदमा एक्लै भए पनि खडा हुन्छु। मेरो धर्म यही हो, मेरो धर्म यही हो। अर्को सङ्क्रमणकालीन न्याय सम्बन्धीका सिद्धान्त भन्ने आएको छ। अब यो विधेयकमा यदि पारित भयो भने यो विश्वको सबभन्दा शान्त देश अशान्त बन्नेवाला छ। त्यो विधेयकमा प्रश्न के लेखिया छ भने कुनै राजनीतिक दलमा आस्था भएको मान्छे, कुनै दलमा आस्था भएको, कुनै पार्टीमा आस्था भएको कुनै पनि मान्छेले कहीँ बम पट्कायो, कहीँ मान्छे मार्यो, यदि त्यस्तो काम गर्यो भने त्यो मान्छेले म राजनीति गर्छु भनेर सरकारलाई वार्ता गरेर शान्ति प्रक्रियामा आउँछु भन्यो भने त्यस्तो मान्छेलाई लगाएका मुद्दा सबै फिर्ता हुने भनेर अहिले सङ्क्रमणकालीन न्यायका सिद्धान्त सम्बन्धी भन्नेमा छ। त्यो हुबहु पास हुनु हुँदैन भनेर हामीले संसदमा रोकेका छौँ, समितिमा संशोधन हालेका छौँ। अहिले समितिमा संशोधन गरेर अस्ति यो सरकार बनाउँदाखेरि त्यसलाई पास गर्ने भनेर सहमति गरेका छन् भन्ने सुन्नमा आएको छ। बाहिर एउटा पत्र पनि सार्वजनिक भएको छ। तर त्यो हुबहु यदि संसदमा आएर पास भयो भने बरु संसदमा म एक्लै भए पनि उभिन्छु, तपाईँहरूका निर्वाचन क्षेत्रका जितेका सांसदलाई पनि त्यो उभिन भनेर आग्रह गर्नुहोस् तपाईँहरूले, किनभने त्यो पारित भयो भने भोलि यो देशमा कोही पनि सुरक्षित हुँदैन। यस्ता कुराहरू संसदमा आइराखेका छन्। अब यसलाई रोक्नु मेरो जिम्मेवारी, अब मेरो सांसदका हैसियतले त्यो काम हो। र अर्को कुरा, अब धर्म कर्म छ गरी अब मैले धेरै कुरा त अब के बोल्नु, अब मैले भन्ने कुरा के हो भने मैले मेरो कर्म गर्ने हो। अब मेरो कर्म मैले गर्ने हो, तपाईँको कर्म तपाईँले गर्ने हो। तपाईँले जे कर्म गर्नुहुन्छ त्यो कर्म इमान्दारका साथ गरिदिनुहोस्। पत्रकार साथीहरू हुनुहुन्छ भने केही कुरा पनि नबङ्ग्याइकन, आफ्नो आर्थिक फाइदा नहुने गरिकन सत्य कुरालाई प्रसारण गर्नुहोस्। यदि वकिलहरू हुनुहुन्छ भने कसैले बलात्कारको मुद्दा ल्याएको छ, कसैले झुटो मुद्दा ल्याएको छ भने पैसाका लागि अदालतमा तपाईँको बहस नगरिदिनुहोस्, त्यही हो तपाईँहरूको धर्म। यदि इन्जिनियर हुनुहुन्छ भने कोही बाटो बनाउँदै गर्दाखेरि सबभन्दा पहिला तपाईँलाई थाहा हुन्छ यो बाटो क्वालिटी हीन हो कि क्वालिटी, यो गुणस्तरयुक्त हो कि गुणस्तरहीन हो भन्ने कुरा सबभन्दा पहिला इन्जिनियरलाई थाहा हुन्छ। त्यो इन्जिनियरले धर्म मात्र राख्यो, नैतिकता मात्र राखेर यदि त्यो बाटो गुणस्तरहीन छ भनेपछि पास गर्दैन यदि इन्जिनियरले भने आज हजारौँ नेपाली आमा बुवा दाजुभाइको जीवन बाँच्छ। हामी भ्रष्टाचार मुक्त समाजको निर्माण गर्न सक्छौँ।
यदि शिक्षक हो भने सच्चा ज्ञान दिनु होला। कोही राजनीतिक पार्टीमा लागेका आधारमा, आस्था बोकेकै आधारमा आफ्ना विद्यार्थीलाई गलत कुरा नसिकाउनु होला। यदि डाक्टर चिकित्सक हुनुहुन्छ भने सीमित पैसाको लोभमा परेर तपाईँले कोही बिरामीलाई मार्ने, त्यसलाई त हुँदा नहुँदा औषधिहरू चढाउने, हुँदा नहुँदा तपाईँको कुराहरूको ट्रिटमेन्ट गराउने र अनि हुँदा नहुँदा कुराको परीक्षण गराउने काम गरिदिनु भएन भने धर्म यही हो। अब तपाईँ आमा बुवाहरू हुनुहुन्छ भने कमसेकम सकिन्छ भने एक मुठी दान गरिदिनु होला, यही हो धर्म। तपाईँले मरेर लाने केही पनि होइन, मरेर तपाईँले केही पनि लानुहुन्न। हिजो नाङ्गै आएको भोलि नाङ्गै जाने र सम्झिनु त के पाउनु? हिजो नाङ्गै आएको भोलि मर्दाखेरि पनि नाङ्गै जाने। कतिसम्म गर्छन् थाहा छ? चितामा लिने भने लगाएको सुनको ऊ पनि निकाल्छन् हजुर। कानमा लगाएको मुन्द्री यदि सुनको छ भने चितामा जलाउनभन्दा अगाडि निकालिदिन्छन्, नाङ्गै जाने होइन। हिजो आमाको कोखबाट पनि नाङ्गै आएको, चितामा पनि नाङ्गै जाने हो। त्यही भएर धर्म कर्म गर्नुहोला। अब अहिले हाम्रो लडाइँ सिङ्गल एक्लै भए पनि संसदमा के छ भने यो भगवान शिवको देश हो, यो पशुपतिनाथको आराधना केन्द्र हो, भगवान गौतम बुद्ध जन्मेको देश हो, यो देश वैदिक सनातनको देश हो। त्यही भएर हिन्दू राष्ट्र बुद्ध, हिन्दू र किराँत सहितको वैदिक सनातन हिन्दू राष्ट्र चाहिन्छ, नेपालको संविधानमा लेख्छौँ भनेर हामी संसदमा उभिरहेका छौँ। यसका लागि तपाईँको हामीले साथ खोजिरहेका छौँ। अब के गर्नुहुन्छ त? 81% हिन्दू हुनुहुन्छ। पहिला पहिला एउटा मान्छेले भन्ने गरेका थिए, के अरे, अब मलाई त्यति धेरै ज्ञान छैन, गुरुलाई ज्यादा थाहा होला, मैले सोधेँ पनि अलिकति। यो रावणको भाइको नाम के अरे? विभीषण। रावणको भाइ यदि विभीषण नभएको भइदिए भए रावणले युद्ध हार्दैन थियो, भाइले नै हराएको हो नि, होइन? यदि तपाईँको नेपालका पूजा गर्ने बाहुनहरू हिन्दू राष्ट्रका विरुद्धमा नगएको भइदिए भए नेपालमा हिन्दू राष्ट्र जाँदैन थियो। यो कुरा याद गर्नु। हिन्दू राष्ट्र हिन्दूको पूजा गर्नेले नै हिन्दू राष्ट्र माटिया छ। आज अवस्था त्यो छ। त्यो भएको हुनाले हाम्रो लडाइँमा साथ दिनका लागि तपाईँलाई मेरो अनुरोध छ। अहिले 14 सिट दिनुभयो, 14 सिटले हामीले अरू केही काम गर्न नसके पनि एउटा काम गरिदिएका छौँ। किनभने यो नेपाल भन्ने देश, आज म जो भाषा बोलिरहेको छु, जो तपाईँ कोही पूर्वको हुनुहुन्छ होला, कोही तराईको हुनुहुन्छ होला, कोही हिमालको हुनुहुन्छ होला, कोही जुम्लाको, कोही हुम्लाको, कोही दार्चुलाबाट हुनुहुन्छ होला, कोही झापाको हुनुहुन्छ होला, कोही काठमाडौँको हुनुहुन्छ होला, तर तपाईँ हामी सबैलाई नेपाली बनाउने एकजना मान्छे मात्र हो, उहाँ हो बडा महाराज धीराज पृथ्वीनारायण शाह। उहाँको दिव्य उपदेशमा यो देश बनेको हो। अब यो इतिहास पनि गलत हो भनेर युट्युबमा कहिलेकाहीँ केही डलरवादी दार्शनिक बनेहरूले बोलेको सुन्छु म फेरि, किनभने यतिसम्म अपराधी छन्। अझ तल हो है भन्छन्, किनभने रातभरि दारू खाएर। यस्तो पनि छ यो देशमा। तर तिनै बडा महाराज धीराज पृथ्वीनारायण शाहको जन्मोत्सवको दिनलाई लिएर राष्ट्रिय एकताको दिवस मनाउनुपर्छ भनेर हामीले तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई भन्यौँ। अप्ठ्यारो कति थियो ल भन्नु त? पृथ्वीनारायण शाहको शालिग फोड्ने मान्छेलाई नै त्यो प्रस्ताव राख्नुपर्ने थियो। कमसेकम शेरबहादुर देउवा या केपी ओली भइदिए भए त अलिकति फरक हुन्थ्यो। यी पृथ्वीनारायण शाहलाई ध्वस्त पार्नुपर्छ, पृथ्वीनारायण शाहको राज्य एकीकरण गलत हो भनेर हतियार उठाएर पृथ्वीनारायण शाहको शालिग तोड्ने प्रचण्डका अगाडि त्यो कुरा राख्नुपर्ने थियो। हामीले राख्यौँ। यदि तपाईँले राष्ट्रिय एकताका दिवसका दिनमा तपाईँले हिजो शालिग फोड्नुभयो, तपाईँलाई माफ हुन्छ। तपाईँ हिजो पशुपतिनाथमा जानुभयो, भएन भनेर पशुपतिनाथमा पनि ल्यायौँ, यहाँ टिकाकरण पनि गरायौँ। त्यति मात्र होइन, जीवनभरि कहिले पनि टिका नलाउने प्रचण्डलाई टिका लाउन बाध्य पारियो। त्यति मात्र होइन, उहाँलाई पशुपतिनाथ त चाहिँदो रहेछ नि त, आर्यघाट त चाहियो नि त। यतिसम्म गरिसकेपछि जुन हातले बडा महाराज पृथ्वीनारायण शाहको शालिग फोड्नु भएको थियो, त्यही हातले बडा महाराज पृथ्वीनारायण शाहको पुस 27 गतेका दिनमा उहाँ गएर के गर्नु पर्यो, पृथ्वीनारायण शाहको शालिगमा माल्यार्पण गर्नुपर्ने दिन आए। यी दिन तपाईँले दिएको 14 सिटे भोटले गरेको हो। यदि हामीलाई एक सिट दिए भए हामीले भोट गर्न सक्दैनथ्यौँ। त्यही भएर हामीले तपाईँलाई के माग्छौँ भने आउने चुनावमा तपाईँको दुईटा भोट हाल्ने अधिकार हुन्छ, दुईटा भोट हाल्ने हुने अधिकार हुन्छ। एउटा तपाईँ राम्रै व्यक्ति छान्नुहोस्, केही छैन, तर एउटा भोट चाहिँ धर्म संस्कार मान्नेलाई हालिदिनु होला। किनभने यदि धर्म संस्कार चाहिन्छ भने, होइन भने पूजापाठ सबै छोडेर दारू खाएर हिँड्ने भइगयो त के चाहियो? त्यो भए हुनाले म त्यति भन्दै सबै दाजुभाइ दिदीबहिनीहरूलाई अब अलिकति राजनीतिक कुरा भयो भन्ने भयो होला। अब किनभने म त अब राजनीति गर्ने मान्छे परेँ के अरे, अब अरू आउँदैन, अब गुरुहरूको जस्तो पुराण गर्न आउँदैन।
होइन, त्यो भएको न अर्को उहाँ जो डाक्टर साहबले जुन अहिले जसरी एउटा हस्पिटल बनाउने भन्ने कुरा छ, यो बिल्कुलै यो कुरामा मैले कहाँ के गर्नुपर्छ डाक्टर साहब, अब किनभने स्वास्थ्य मन्त्री आफै भइदिए अलिअलि बजेट पनि हालौँ भन्नु त्यो पनि छैन। अब मेरो तर्फबाट मैले व्यक्तिगत रूपमा के गर्नुपर्ने हो, कुन ठाउँ कुद्नुपर्ने हो, कहाँ जानुपर्ने हो, गरिब निमुखा दाजुभाइको भोलि निःशुल्क सेवा भयो भने धर्मै त्यही हो, कर्म त्यही हो। त्यो भएको हुनाले यसमा मेरो पूर्ण साथ र समर्थन जनाउँदै अब आज पनि डाक्टर साहबलाई अस्ति आउने भनेको थिएँ, अलिकति व्यस्तता कारणले आउन सकिनँ, अब आज आइयो, अब पनि फेरि आउँछु, तपाईँको साथ रहोस्, समर्थन रहोस्। अब केही तितो भयो होला, केही मिठो भयो होला, तितो भएपछि दुःख नमान्नु होला, किनभने मैले यथार्थ कुरा गर्ने हो, बनावटी गर्ने होइन, तर यथार्थ कुरा मिठो हुँदैन, तितै हुन्छ। त्यो भएको हुनाले यति भन्दै बिदा हुन चाहन्छु। सबै आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई जय शिव, हरे हरे राम हरे हरे शिव भन्दै बिदा हुन्छु। हस्, धन्यवाद।
रोगीलाई निरोगी बनाउँदै खुसी बाँड्दैछ वैदिक आयुर्वेद सेवा प्रणाली।
मेरो नाम सानुमाया तामाङ, भरतपुर 25। मेरो त समस्या त यो घुँडा दुख्ने थियो, खुम्च्याउन नि नमिल्ने, अब टोयलेटहरू गर्दाखेरि नि साह्रै गाह्रो थियो। हस्पिटलमा नि गएँ म, औषधि खान्जेल त राम्रो भयो, निकै फुर्तिलो भएँ, अनि औषधि सिद्धियो, फेरि जस्ता तस्तै भएँ। अनि आत्तिएर बाबुलाई भने, बाबु मेरो त सन्चो भएन खुट्टा। म वैदिकमा गएर अनि चेकअप गराएँ, त्यही अनुसार औषधि चलाइदिनु भयो। 15 दिनबाट अलिक कम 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 हुँदै गयो, राम्रो हुँदै गयो, अहिले राम्रो छ, खुट्टा राम्रो भयो।